हरियो रङमा गाढा फुलबुट्टा भएको, छोटा छोटा कुर्ता भएको, चुरीदार कुर्ता सलवार लगाएर कपाल खुल्ला छाडेर आएकी थिए। देब्रे हातमा त्यही हलमा भएको पर्स जस्तै लाग्ने सानो ब्याग बोकेकी थिए। कति सुहाएको थियो वर्णन गर्नै सक्दिनँ। उसलाई नसुहाउने कुरा त म मात्रै हुँ जस्तो लाग्थ्यो मनमा नै। गोरो लामो चम्किलो मायालु चेहरा, हल्का गाजल पोतेको आँखा, मिलेको सर्लक्क परेको सुगन्धी शरीर, झन्डै मेरै जत्रो उचाइ थियो। पहिला उसको जवानीमा आकर्षित मलाई उसको व्यवहार र आचरणले यस्तो बनाइसकेको थिए कि उसको भित्री सुन्दरताको अगाडि बाहिरी सुन्दरता कम हो। म उसैले बोलाओस् भनेर यताउता हेर्दै नहेरी मोबाइल चलाए चाहिँ गरेर बसिरहेँ। छेउमै आइपुग्दा उसको कपालको बासना अघि अघि आयो, मेरो नाकमा ठोकियो। म अझै फोनतिर हेरेर टाउको उठाएको थिइनँ। उसैले दाहिने हातले उठाएर लाज मिसिएको हाँसो निकाल्दै हाई गरी। ती मिलेका चम्किला दाँत, देखिएका हाँसो अनि गुलाबी रङका लिपस्टिक लगाएको ओठ देख्दै म भित्रभित्रै जलिसकेको थिएँ। अनि ती हातमा चिटिक्क परेको औँला, रातो नेल पोलिस, भर्खर लगाएको जस्तो देखिने नङ थियो। सोचेँ उसलाई कुन कोणबाट कहाँनिर नराम्री बनाऊ। अह, म जति खोज्न पाए पनि सक्दैनथेँ। हाई हाई फर्काएर टाइममै आयो भने जवाब फर्काए। हजुर आइपुग्नै भयो होला सम्झँदै आएको थिएँ, आइपुगिसक्नु भएछ। उसलाई पछाडि बस्न भने, तर आज दुवै खुट्टा एकैतिर झुन्ड्याएर बसिदिए। कहिले यसरी एकैतिर राखेर नबोकेको मलाई अब लडाउने पो हो कि भन्ने फसाद पर्यो। कतै हलिने पो हो कि जस्तै गरेर पुर्याएँ। मौसम अलि गडबड अघिदेखि नै थियो। हामी गोदावरी गार्डनभित्र पसेको मात्र के थियौँ, पानी छिटाउन थाल्यो। मैले त्यहीँ पनि हामी त्यो ग्रिन हाउसभन्दा माथितिर लाग्यौँ एकान्त खोज्दै। अलि माथिपट्टि एउटा ठुलो रुखको पछाडि मैले उसलाई बसौँ भने, ऊ हजुर बसिस्यो न भनेर उभिरहे। मलाई गोजीको गुलाफले आज पनि मलाई डुलाएर मात्र लैजाने भइस् भनेर गिजाइरहेको थियो। एक मनले त झट्टै उडेर यो गुलाफ उसको त्यो ब्यागभित्र पुगिदिए पनि हुन्थ्यो भन्ने सोचिरहेको थियो, तर यहाँ यस्तो चमत्कार हुनेवाला थिएन। आफैले आफ्नै साहसलाई साहसको औषधि खुवाएँ र योभन्दा अर्को मौका आउँदैन भनेर सम्झाएँ। यताउता पुलुक्क हेरेँ, कोही देखिनँ। अनि झट्ट हल्का झाडीमै घुँडा टेकेर उतिर फर्केर फुल दिँदै I love you सपना भन्ने निहुरिएँ। उसले हल्का लजाए झैँ गरेर फुल समाउँदै लभ you to भन्दै मेरो हात समातेर उठाए। मलाई केही मात्र लाज भए पनि मन रुवा चाहिँ हलुका भएको थियो। दुवैजना बस्यौँ, पानी झन् बढ्न थाल्यो। कुनै फिल्मको कहानी जस्तै भएको थियो त्यो वातावरण। फरक यति थियो कि यो कुनै फिल्मको सुटिङ थिएन। उसको एकसर लुगा भिजी पनि सकेको थियो। मलाई के गर्नु गर्नु भयो। यहाँ आएको यत्तिकै जान मन लागेन। ज्याकेट खोलेर आधा आधा गरेर उसलाई ओढाएँ। यदि हामीलाई कसैले देखिरहेको हुन्थ्यो त छेउमा क्यामेराम्यान खोज्थ्यो होला। त्यो सबै यही पानीको then थियो। एक मनले त पानीलाई पनि धन्यवाद भन्न मन लागिरहेको थियो। उसले गुलाफ आफ्नो ब्यागमा राखी झन्नैले नअटेको। मैले नै मिलाएर हटाइदिएँ। ऊ खुसीले होला झनै चम्किलो अनुहार लगाएर बसिरहेको थिए। मेरो पुरुषत्वले मानेन, उसलाई दाहिने हातले अँगालो हाले। उसको जिउबाट छुट्टै मिसावटको सेन्ट आइरहेको थियो। उसैको मायालु नसालु भएका आँखा हल्का निहुर्याएर उसको ओठमा मेरो ओठ पुर्याएँ। फितलो घर्षण सुरु भयो। बाहिरबाट किस गर्न थाले। हल्का गरेर उसका ती गुलाबी ओठ छाडिदिए। हामी दुवैको आँखा बन्द भए। म उसको ओठमा मेरो ओठ मिसाउन थालेँ। ऊ बेहोसी चाहिँ गरेर बिस्तारै जिउ मतिर छाड्दै गए। मेरो देब्रे पाखुरामा सुमसुम्याउँदै काँधमा हल्का समाए। दुवैको आँखा बन्द थियो। ओठमा एक अर्काको ओठ सलबलाइरहेको थियो। उसको सास बढेर मुटुको धड्कन ठुलो आवाजमा ढकढक गरिरहेको थियो। भागसा सकिसक्दा घाम डुब्नै लागेको हुँदा म आफैलाई कथा सुनिरहँ लेखिरहँ जस्तो भइरहेको थियो। अब एक भाग लेखेर राति खाना खाएर लेखौँ भनेर भने। आयुष ढल्किरहेको सिरानीलाई अलि मिलाउँदै थियो। लामो सास फेर्यो अनि हुन्छको इसारा गर्यो। उसले कथा अगाडि बढ्ने अनुमति माग्यो। मेरो हात केही गलेको भए पनि उसलाई भन्दै जान लगाएँ। मेरो मन पनि उत्सुकताले भरिरहेको थियो। कसरी रोकिन सक्दै लेख्दै गएँ। नितान्त नौलो किस थियो यो। हाम्रो व्यवहार हेर्दा दुवैजना कक्षा एकमा रहेछौँ त्यो मामिला जस्तै लाग्थ्यो। एउटा सिकाइको स्वरूप थियो त्यो। यत्तिकै पनि ओठहरू यताउता सलबलाइरहेको थियो।
उसका ती बन्द आँखाका साथ अनि बेहोसी भावमा एकहोरो मप्रति गरेको गुलाबी ओठको सफ्ट टङ्किसहरू अर्कै आनन्दमा थिए। करिब 2 मिनट यसरी नै दुवैजनाको ओठ एक अर्काको ओठमाथि हाबी भइरहे। ओठ बिस्तारै मैले नै हटाएँ, दुवैजनाको हात पनि हटे। एकछिन छाताको काम गरिरहेको मेरो ज्याकेट अझै जस्ताको जस्तै थियो। दुवैजनाको बोली बन्द भयो। के बोली आएन। ऊ झन् एकोहोरो भएर अर्कैतिर हेरिरहेको जस्तै देखिन्थे। लाज त यसपछि एकछिन मलाई माथि रुखमा बसेको चरालाई देख्दा पनि लागिरहेको थियो। आज पानी मगमग त्यो कपालको बास्ना फिल्म हलमा जस्तै लामो लामो सासहरू तानिरहेको थिएँ, अमृतको बास्ना जस्तै मानेर। स्थितिलाई सहज बनाउन मलाई नै कर लाग्यो। फेरि उसै गरी अँगालो हालेँ। माया त मलाई कति लागेको थियो, तर थोरै मात्र देखाउन सक्थेँ। सोधेँ, के भयो? अलि सिरियस जस्तै भएर भने, नाइ केही भएको छैन। मैले उसलाई के नराम्रो फिल भएको ठानेर मतिर तानेर मेरो छातीमा उसको जिउ टाँसेँ। उसले टाउको मेरो काँधमा राखी अनि मेरो हात उसको काँधैमा उसलाई चेपिरहेको थियो। यसरी नै कुरा गर्दै बस्यौँ एकछिन। पानी पनि रह्यो। मैले उठेर ज्याकेट लगाएँ। ऊ बसी बसी कपाल मिलाउँदै थिए। तलबाट एकजना गार्ड हामीतिरै आए। मैले वास्ता गरिनँ। हामी नजिकै आएर नम्र स्वरले भने, पहिलापटक घुम्न आउनुभएको हो? मैले पहिलोपटक नभए नि हो भनिदिएँ। म पहिला कलेज पढ्दा नि 2 पटक आइसकेको थिएँ। एकपटक साथीसँग र अर्को पटक भाइलाई घुमाइदिएको थिएँ। गाडी यहाँ यसरी बस्न पाइँदैन नि, तलतिर जानु होला है भनेर अझै माथितिर लाग्यो। सपना अलि आत्तिए जस्तै गरी एकैछिन अघिलाई सम्झिएर होला। म भित्र केही गल्तीको आभास भए पनि बाहिर देखाइनँ। मलाई उसको अघि राजा जो भन्नु थियो। गार्डको सुझाव सामान्य थियो, सामान्य तरिकाले लिइदिएँ। लाजले होला ऊ माया पनि भन्दा पनि घरायसी कुरा गरेर बोल्न खोज्थे। यहाँ पनि यस्तै भयो, ऊ घरायसी कुरामै व्यस्त थिए। मम्मीले जिस्काउँदै लभ परेछ क्या हो तेरो, खुब च्याटमा हुन्छस् जतिखेर नि भन्नुभयो अरे। उसले चाहिँ यो मम्मी नि जे पाए त्यही भन्नुहुन्छ भन्दै टाढी अरे। अनि मनभित्रभित्रै छैन मलाई सम्झिरहे भन्दै सुनाए। अनि मैले किन नभने कि त डर लाग्यो भन्दै जिस्काइदिएँ। ऊ नाइ म त भन्दिनँ, बरु पछि पछि भनौला भनेर उसै गरी मेरो काँधमा हलुका गरेर टाउको राखी। उसको त्यो प्रेम युक्त हरकत देखेर अनि यस्तो उत्तर सुनेर मेरो मन खुसी साहसिलो हुँदै यमराजसँग पनि जोर खोजिरहेको हुँदो। म यो सोच्न थालेँ कि उसैले गरेको भविष्य सोचिरहेको छु, सपना बुनेकी छु, यसैले त पछि घरमा भन्छु भन्छे। सत्य हो, सच्चा प्रेमीहरूले आजलाई होइन भोलिलाई समेत हेर्छन्, किनकि उनीहरू सम्बन्ध कहिले नछुटोस् भन्ने चाहन्छन्। फेरि मेरो नाक तान्दै अति प्यार हुँदै भने, हजुर यस्तो केही त खाइसिन्न नि, मैले थाहा पाएँ भने फेरि के गर्छु मलाई मात्र थाहा छ नि। उसको बोल्ने त्यो भाषा नै मलाई उसको गाली पनि गुलियो लाग्यो। अरू कुरा त झन् सुनिरहँ जस्तो लाग्यो। के गर्छौ भन त, अलि जिस्यालो स्वरले भने। बोल्दिनँ कहिले पनि भन्दै अर्कोतिर फर्की, नाइ म कहिले त्यसो गर्दिनँ र गर्ने छैन पनि भन्दै उसलाई अँगालो हालेँ। यदि सपना मसँग नबोल्दी हो त मेरो हालत के हुन्थ्यो म भन्न सक्दिनँ। यति तुलना गर्न सक्छु कि पानी बिनाको माछा, सिम बिनाको मोबाइल, फल बिनाको रुख अनि अडियो बिनाको फिल्म आदि यस्तै यस्तै। फेरि दुवैजना मायालु भावमा देखियौँ, बेलुका भर्खर भेट भएको ढुकुरका जोडी जस्तै। ऊ पनि केही अघि सरे झैँ गरी मेरा पनि ओठ लम्की गए। फेरि दुवैजना त्यही पहिलेकै अवस्थामा पुग्यौँ। यो किस पहिलाको भन्दा केही सभ्य थियो। सायद कहिले ऊ बिस्तारै आफ्नो ओठले मेरो ओठ खेलाउँथे अनि मलाई छाडिदिन्थे। म पनि उसै गरी उसको ओठ मेरो ओठले खेलाइरहन्थेँ। रुवाले छोए जस्तै गरी गाउकुती लागे जस्तै छुट्टै अनुभूति भइरहेको थियो। दिउँसोको 2 जति बजेको हुँदो हामी यहाँबाट हिँड्यौँ। जाँदा अघिपछि हुँदै गएको उसले फर्कँदा मेरो दाहिने पाखुरामा समाई। अलिअलि दुवैजनाको लाज हराए जस्तै भयो। सायद पानीले कुटेर पखालिएछ क्यारे। मैले फोटोहरू खिच्दैनौ त भने उसले फेरि मम्मीले फोटो हेरौँ न भन्नुभयो भने भन्दै एक दुईवटा फोटो खिच्न लगाए।
उभिएर चुप लागेर मलाई हेरे जस्तै गरी म मुस्कान भनेर आफू हाँसिदिन्थेँ अनि ऊ पनि हाँस्थे। हजुर पनि खिच्नु भनेर 3-4 वटा फोटो खिचिदिए। कति दिनसम्म लाज अड्किएको हाम्रो माया यही किसले सबै सहज बनाइदिएको थियो। निस्केर अलि माथिको घुम्तीमा आएर दुवैजनाले मोमो खायौँ। खासै गरी मैले उसको प्लेटबाट एउटा मोमो झिकेर खाइदिएँ। उसले हाँस्दै मतिर हेरिरही अनि त्यसै गरेर मेरो प्लेटबाट पनि झिकेर उसले खाइदिए। मैले आफैले अर्को मोमो मेरै प्लेटबाट झिकेर खुवाइदिएँ। उसले आधा मात्र खाएर मलाई आधा खुवाइदिए। उसलाई के लागेको नि आइसक्रिम खाम्न भने। उसलाई भेनिला मन पर्दो रहेछ, मलाई स्ट्रबेरी मनपर्ने, मैले स्ट्रबेरी मगाएँ। अब पुरै हाँस्न थालेँ, पक्नु हजुरलाई भनेर। म उसको रूपमा सुहाएको त्यो हाँसो देखेर नै एकोहोरो भइरहेको थिएँ। आइसक्रिम खायौँ। अब ऊ किन छाड्थे, अलिकति आफूलाई खाँदै अलिकति मलाई खुवाउँदै गर्न थाले। मैले पनि यसै गरेँ। खाजाको पैसा पनि म तिर्छु भनेर अघि सर्दै थिएँ। मैले मानिनँ, आफैले तिरेँ। प्रेम मौसमी हुँदैन। प्रेम हुन त कुनै मौसम चाहिन्छ, न कुनै ऋतु, न कुनै घाम चाहिन्छ, न त पानी नै। अनि बन्नलाई त कुनै स्केल नै चाहिन्छ, न निश्चित ठाउँ नै। प्रेम छिनमै बढेर रुख जस्तै बन्न सक्छ अनि छिनमै बिलाएर पनि। यदि सच्चा प्रेम हुन्थ्यो त त्यो प्रेम अमर हुन्छ अनि सदाबहार हुन्छ। सायद सपना र मेरो प्रेम यस्तै थियो, कम समयमै ठुलो रुख जस्तै बनेको थियो। अघि आउँदा एकतिर फर्केर बस्ने सपना यहाँबाट दुवैतिर खुट्टा झारेर मसँग टाँसिएर बसी। मेरो पनि बोल्ने साहसले शक्ति पैसा सकेको थियो। अघि आउँदा चाहिँ के भयो, अर्काकी बुढी जस्तै गरेर पर बसेथ्यौ त खुट्टा पनि अर्कातिर राखेर भन्दै जिस्काएँ। उसले पनि जिस्किँदै हजुरको ड्राइभिङ चेक गरेको नि भनी। तर उसको जति जिस्के पनि सत्यता बताउने बानी थियो। अन्त्यमा लाजले नै भन्दै हाँसी। मैले अब त लाज छैन नि भनेर सोधेँ। आउँदा जस्तो छैन भन्दै फेरि मुस्कुराई। ऊ मेरो दाहिने काँधमा टाउको राखेर कुरा गर्दै आई। म पनि हेलमेट ग्लास माथितिर सारेर बोल्दै आएँ। छुट्टिने बेलामा अब भेट्ने कहिले भन्दै सोधेँ। उसले खै भनेर अलि नरमाइलो माने चाहिँ गरी। आफैले म तिम्रो कलेजसम्म भए नि आइराख्छु नि भनेर सम्झाएँ। उसले हस् टाटा भन्दै हात हल्लाएर बिदा मागे। म हात हल्लाउँदै बाइक फर्काएर उतिर हेरेर बसिरहेँ। ऊ तलसम्म पुग्दा नै बेला बेला फर्केर हेर्दै हाँस्दै गई। यसरी दिनौँ जसो च्याट, फोन अनि उसको कलेज सकिएपछि भेटेर हाम्रो सम्बन्ध जरा जस्तै गाडिएको थियो। ऊ पनि फेसबुक र इन्स्टाग्राम मलाई डेडिकेट गरेर स्ट्याटस राखेर फोटो हाल्थे। म पनि यसै गर्थेँ। म उसलाई संसारको सबै राम्रा नाम तिम्रो, राम्री तिमी भन्दै जिस्काउँथेँ। नजिस्क्यौ अनि नभन्नु पनि कसरी त उसको छेउमा मलाई सबै कुरा फिक्का लाग्थ्यो। म उसलाई अलि अरू नामबाट पनि बोलाउन थालिसकेको थिएँ, कहिले सप्पा, कहिले काली, कहिले नानो, कहिले बुढी आदि। ऊ पनि कहिले काली भनेर बोलाउँदा प्यारो लाग्छ भनेर भन्थे। यसैले धेरै जसो म उसलाई काली भनेर बोलाउँथेँ। भन्दा काली भने पनि ऊ मेरो मनमा जुनेली रातकी चन्द्रमा जस्तै चम्किली अनि गोरी भएर बसेकी थिए। सपना मेरो दिमाग अनि मनको कल्पना महलमा राज्य चलाएर बसेकी थिए। जब मनभित्रको राज्यबाट उसको केही काम नगर भन्ने आदेश हुँदैन थियो, म केही गर्न सक्दिनँ थिएँ। केही गलत कामको सुरुवात मबाट भयो भने म उसैको त्यो नाक समाउँदै कहिले पनि बोल्दिनँ भनेको याद बिरल थियो। जसरी सरले कुटेको सम्झँदा स्कुलमा पढ्दा म होमवर्क गर्थेँ, ऊ पनि हजुर बिना सक्दैन एकैछिन पनि भनेर रोडा चाहिँ गर्थे। भेट हुनसाथ मेरो फेभरेट हात भनेर मेरो दाहिने हातको पाखुरामा समातेर हिँड्थे। यसरी बोलेर नै महिना बितिसकेको थियो। ऊ मलाई बेला बेला मलाई कहिले छाड्दैनौ नि भनेर कसम खानु भनेर कसम खुवाउँथे। उसले कसम खुवाएपछि म पनि उसलाई यसै गर्न लगाउँथेँ। हामी छुट्टीको दिन नत्र उसको कलेज छिटो छुट्टीको अवसर पारेर fun park, Chobar, white Gumba, garden of dream, Sangha सबैतिर घुमिसकेका थियौँ। हरेक ठाउँ जाँदा बाइकबाट उत्रेपछि ऊ मलाई यसै गरी समाउँथे अनि हाँस्दै गफ लगाउँदै हिँड्थे। कतै बसेको ठाउँमा मेरो कपाल सुमसुमाउँदै मिलाइदिन्थे अनि मेरो हिरो भन्दै नाक तान्दै जिस्काउँथे। म पनि उसको स्याउ जस्ता पोटिला पोटिला गाला समाउँदै मेरो हिरोनी भन्दै जिस्काउँथेँ। एक दिन पशुपतिको मन्दिरको चौरीमा एक छेउको रुखको मुनि बसेर गफ गर्दै थियौँ।
ऊ कलेज ड्रेसमै थिए, ब्याग आफ्नै छेउमा राखेर बसिरहेकी थिए। म उसैको काखमा सिरानी लगाएर सुतेको थिएँ। गफ गर्दा गर्दै झुल्दै थिएँ। उसैको काखमा निदाएछु। नानी दाउ पनि कसरी उसैको प्रेमको पाराकी म उसैको काखमा पाएको थिएँ। जडियाले भट्टी नै खाना पाए जस्तै भएको थियो। ऊ एक्कासी आत्तिएर बुढा हो भनेर कराए। म पनि आत्तिएर जुरुक्क उठेँ। एउटा मातेको मतुवा ऊ मात्रै रहेछ भन्ने ठानेर होला उसैको छेउमा आइरहेको रहेछ। म जुरुक्क उठेपछि हजुर यस्तो केही होइन, उहाँ कराउनु भयो, आत्तिनु भयो भनेर हात मात्र जोडिरह्यो। मैले के भन्ने, उसलाई केही काम हो भने भन्नुहोस् नत्र आफ्नो बाटो जानुहोस् भनिदिएँ। उसले पनि मतिर मात्र ध्यान भएकाले कतै हेरिनछ। यहाँ मेरै छेउमा आएर मलाई समाउन लागेको थियो। के के गुनगुनाउँदै भन्दै थिए। मानिस धेरै किसिमका हुन्छन् सायद, ऊ पनि केही सुरोको भरमा कोही एक्लै खोज्दै थियो या कोही केही, यो थाहा हुन सकेन। उसले मलाई भनेको त्यो बुढा शब्द सायद मेरो अगाडि भनेको पहिलो पटक थियो। ऊ मलाई च्याटमा आशिक रूपमा त्यही सम्बोधनबाट पनि बोल्ने गर्थे। उसको मुखबाट त्यही शब्द प्याट्ट निस्कनुमा केही सङ्केत पक्कै चोखो मायाको थियो। सायद मलाई ऊ यही नामले सम्झिन्थे। मैले बुढा भन्न कसरी आयो भनेर जिस्काउँदै सोधेँ। उसले आफू आत्तिएको बेला के के नसोध्नु है भन्छु म भन्दै जिस्काइरही। सपना मेरा लागि नसा बनेकी थिए, जुन एकैछिन लिन नपाउँदा म छटपटिन्थेँ। म रुममा एक्लै हुँदा पागल जस्तै एक्लै उसँग कुरा गरिरहन्थेँ। लाग्थ्यो ऊ पनि यहीँ कतै छ मेरै वरिपरि। मेरो मुखबाट कहिले उसलाई जिस्काउँदै गरेका शब्द निस्किँदैनथे, कहिले माया गरेर मेरी बुढी भनेर अँगालेका, कहिले उसलाई यसो नगर भन्दै हकारेका शब्द, अनि ऊ डराएर माफी मागेका कल्पना। म उसलाई होइन, उसको बस्ने ठाउँलाई समेत कतै प्रेम गर्छु जस्तै लाग्थ्यो। कसैले हात्तीवनको कुरा गर्यो भने मेरो कान ठाडो हुन्थे अनि दिनौँ चिया खाँदा कतै हात्तीवनका केही समाचार देखेँ भने कुन लाइनमा नबिराई पढ्न थालेको थिएँ। जबकि म अरू न्युजको हेडलाइनमा भन्दा पनि केही हेर्दैनथेँ। एकपटक बसमा एक नौलो मान्छेसँग परिचय भयो। कता बस्नुहुन्छ भनेर सोधेँ। मैले नयाँ बानेश्वर अनि हजुर नि भनेर प्रश्न गर्दा उनले हात्तीवन भने। मैले भविष्यको ससुराली हो भन्न मन लागे पनि सकिनँ। मलाई यहाँको कुनै ठाउँ थाहा नभए पनि उसैको ठाउँ नाम हात्तीवन कता कता भनेर सुनेको थिएँ। उनले के जवाब दिए याद गरिनँ। यति सोधेरै मलाई आत्मसन्तुष्टि भइसकेको थियो। प्रेम साँच्चै यस्तो एउटा नसा हो जसले मानिसहरू फसेपछि नराम्ररी फस्छन् अनि प्रेम एक प्रकारको आकर्षण नै हो त्यो नसापछिको। कति मानिस यही नसा नपाउँदा आत्महत्या गर्छन्। मेरो लागि पनि सपना एक प्रेमको नसा जस्तै भइसकेको थिए, जो एकैछिन नहुँदा म भित्रभित्रै अनेक प्यासको तिर्खा लाग्थ्यो अनि म छटपटाउँथेँ। उनकै यादमा आँखा चिम्ले पनि खोले पनि उनकै यादमा। उसलाई भेट्दा पनि लाग्थ्यो उसलाई एक नाचले हेरिरहँ, एक शालिगले सहरतिर फर्केर हेरिरहेको जस्तो। भाग 8सम्म गत शनिबार नै आयुषले कथा भनिसकेको थियो। यसपछि भाग 9 लेखेर पोस्ट गर्ने दिन अस्ति बिहिबारसम्म पनि ऊ फेला परेन। भेट्ने कुरा पनि भएको थियो। बेलुका 5 बजिसक्दा पनि ऊ मेरो कोठामा नआएपछि म उसैको कोठामा खोज्दै गएँ। अस्तिसम्म मेरो कोठामा आएर कथा लेखिदिनुहोस् न भनेर भन्ने आयुषको रूपमा फेरि म नै उसको कथा माग्न पुगेको थिएँ। कथाको मोडले मलाई नै अब के भयो होला, अब के हुन्छ होला भनेर सोच्ने बनाइरहेको थियो। तर रुमको साथी आयुषले आयुष मामा घर किर्तिपुर गएको 2 दिन भइसकेको बतायो। अनिससँग नम्बर मागेर फोन गरेँ। उसले मामा बिरामी भएर हस्पिटलमा भर्ना भएर आउन नसकेको भन्दै मसँग माफी माग्यो। मैले सहजै यस्तो माफी दाजुभाइमा चल्दैन भनेर उसलाई सम्झाएँ। उसले भोलि शुक्रबार जसरी भए पनि आइपुग्छु भनेर कसम नै खाए। मैले हुन्छ बाहेक अरू केही भन्ने ठाउँ थिएन। ओके भनेर फोन राखिदिएँ। भाग 8 लेखिसक्दा केही लामो भएर सानो टुक्रा बाँकी रहेको थियो। यसलाई अलि मिलाएर थपघट गरेर भाग 9को रूपमा पोस्ट गरिदिएँ। धेरै पाठकहरूले कथाको बाटो बिर्सेको टिप्पणी गर्नुभयो। म डराएर केही गल्तीको महसुस नै भयो। कतिखेर आयुष आउँछ र कथा अगाडि बढाउँ भनेर मलाई उसको तीव्र प्रतीक्षा थियो। नभन्दै हिजो बेलुका खाना खाएर पढ्न बस्न लागेको थिएँ। रातको 8 बजेको हुँदो हो। उसले म आयुष भनेर ढोका ढकढकायो। मैले खोलेर भित्र बोलाएँ।
कताबाट रक्सी खाएर आएको रहेछ, मातेको थियो। एक मन त गाली गरौँ भन्दै थियो, तर मलाई अहिले चाहिएको कथा थियो। यस्तै बेला झन् खुलेर भन्ला भन्ने लाग्यो, मनमनै सोचेँ। अनि कथा सकिएपछि सम्झाउला भन्ने सोचेँ। म उसै गरी उसको छेउमा राखेर डायरी र कलम बोकेर बसेँ। तर रक्सी खाएपछि खुसीभन्दा पीडाले छिटो छिटो ओकलिन्छ क्यार। ऊ पीडा सुनाउनतिर लाग्यो। मैले पनि कर गरिनँ, उसको पीडा नै लेख्ने भनेर के भएको हो सबै सुनाऊ भने। ऊ आफैभित्र दर्द मातेको सुरमा खुलेर भन्दै गयो, म लेख्दै गएँ। फागुन 3 गते भ्यालेन्टाइन डे पछि भेट भएन। उसको कलेजपछि छुट्टी रहेछ। मलाई फागुन 16 गते लोसारको दिन भेट्न त्यही पहिला आउजाउ भइरहेको ठाउँ भ्याले कलेज जाने बाटो अगाडि पुलसम्म आऊ भने मैले हुन्छ भने। च्याटमा पनि कम बोल्न थालेको थिएँ। मैले कति के भयो भनेर उसलाई सोधेको पनि थिएँ, तर केही होइन, परीक्षाका लागि तयारी गर्दैछु भन्ने गर्थे। प्रिबोर्ड परीक्षा 28 गतेदेखि छ, पढेको छैन धेरै भनेर हात्तिन्थे पनि। फोन गर्दा पनि धेरै बेर बोल्न खोज्दिनथे, अरू बेला बोलौँला भनेर फोन काट्थे। उसको यस किसिमको व्यवहार मलाई नौलो भइरहेको थियो। नहोस् पनि त कसरी, उसको बानी परीक्षाको बेला सधैँ यस्तै हुन्थ्यो भने म पनि पहिलादेखि जानकार र बानी पनि परेको थिएँ। मैले पनि पढ्छु भनेर उसको समय माग्दा कसरी हुन्न भन्नु, फेरि उनै आफूलाई सम्हाल्नु न भनेर मलाई सम्झाउँथे। यस्तो लाग्थ्यो जब जब मानिस कसैलाई प्रेम गर्दै जान्छ, ऊ आफ्नो प्रेमी प्रेमिका सबै असफलताको मूर्खता र नराम्रो कुराहरूलाई स्वीकार्दै जान्छ अनि एकअर्काको अपूर्ण कुराको पूर्णता देख्न थाल्छन्। म पनि उसको हरेक कुरालाई हाम्रो भविष्यको निम्ति भनेर सहज रूपमा स्वीकार्न थालेको थिएँ। आफूलाई सम्हालेको थिएँ। कति उसका यादहरू आउँथे तापनि डिस्टर्ब गर्न हुन्न भनेर सम्झन्थे। यद्यपि मनमा कता कता आफ्नो प्रेमले यही हो सत्यता माया, के यस्तै हुन्छ मायाको समर्पण भनेर आफैलाई प्रश्न गरिरहन्थे। मनको कुरा यस्तै भावना, म आफै प्रेम र विश्वासमा यही सोच हुँदैन भने सकेसम्म आफूबाट हटाउने प्रयास गरिरहेको हुन्थेँ। डेटिङ स्पट उसैले चोबार भनेकी थिए। उसको रोजाइमा झन् रमाइलो, मैले पनि ठाउँ रोज्दा झन् हुन्न भन्ने कुरा नै थिएन। सधैँ म के लगाउँ भनेर सोध्ने उसले त्यो दिन केही पनि सोधिन। म पनि किन सोधेनौ भन्ने कुरा आउँदैन, बिर्से होली भन्ने माने। यसरी नै म उसलाई त्यो दिन पनि लिन खरीको बोटको पुलसम्म गएँ। म पुल तर्दै गर्दा ऊ पनि बाटोमा निस्की, अलि भित्र जानुपर्छ घर पुग्न भन्थे। मैले परैबाट घर हेर्नसम्म पनि अवसर पाएको थिइनँ। मनमनै सम्झे, राजा भनेको राजा हो नि, त्यो पनि उसको दिलको राजा, झ्याप्प कुनै दिन ज्वाइँ बनेर गइन्छ। तर एउटा कुराले मलाई देख्न साथ नै चकित पारेको थियो। सधैँ चन्द्रमा चाहिँ उज्यालो भएर आउने उसको अनुहार अलि ग्रहण लागेको थियो। उसको कपडा लगाई मेकअप अनि तयारी हेर्दा पहिलाभन्दा आकाश जमिनको फरक थियो। पेन्ट र टी सर्ट लगाएकी थिए। कपाल पनि राम्ररी कुरिएको जस्तो देखिन्नथ्यो। पछाडि कालो लेदर ब्याग बोकेकी थिए। पछाडि बस्दै भने आज साथीकोमा एकाउन्ट सिक्छु भनेर ढाँटै दिने कि मैले पढाइको धन्दाले होला सबै कुरा ध्यान पुर्याउन नसकेकी भनेर सम्झेँ। कुनै प्रतिक्रिया जनाइन। यहीँ सोध्नु नै थियो भनेर धेरै प्रश्न लायक भएर सोधिनँ। बसाइ पनि केही अनौठो नै थियो। सुरुचोटि ऊ जसरी टाढै बसेको थिए यस्तै बेला बेला म बोल्दा मेरो कुरा सुन्न मतिर सर्थे। सबै कुरा ख्याल गरेर सुनिरहेकी थिए कुनै अनुसन्धानकर्ताले चाहिँ। चोबारमा दिनभरि बस्यो। फेरि यहाँ खुब आत्मीयता देखाए जस्तै गरेर भावुक बने। मैले उसलाई आफूतिर तान्दै गालामा निधारमा किस गरेँ। उसलाई पनि के भएको नि झ्याप्पै मलाई अँगालो हालेर टङ्किस गर्न थाले। मेरो तल्लो ओठबाट उसको दुवै ओठ च्यापेर म पनि एक यौन संसारमा पुग्न बाध्य भएँ। उसै गरी उसलाई किस गरिदिएँ। खै के भएको नि जानै छाडेर मलाई धेरै बेर किस गरिरहे। मेरो पनि हातहरू बेहोसी चाहिँ उसका जिउमा साना ठुला सबै अङ्गहरूमा रुमल्लिन भ्याए। के आत्मीय देखे पनि उसले आफ्नो कुनै पनि कुरा मलाई सुनाइन। खालि एक्जाम अनि घरको कुराको बारेमा मात्र गरिरहे। मलाई मम्मीले खालि फेसबुक चलाउँछेस् पढ्दैनस् भनेर गाली गर्नुहुन्छ भन्थे। म धेरै जसो फोनमा झुन्डिँदा आजभोलि कसले फोन गरेको भन्दै सोध्नुहुन्छ। खालि साथीले भन्छु। कति छन् साथी भनेर सोद्धा म झस्किन्छु, के भन्न खोज्नु भएको भनेर। मैले भ्याएको बेला आफै कल गर्नु नि, म अलि कम गर्छु भनिदिएँ।
त्यो दिनको व्यवहार पनि अलि भिन्न खालको अनुभव गरेँ मैले। सधैँ मलाई मेरो जिउमा यताउता टाउको राखेर मेरो कपाल चुमचुम्याउने, नाक तान्दै कुरा गर्ने ऊ त्यो दिन किस बाहेक अरू कुरामा केहीमा फर्मल देखिनथे। खाजा खाँदै गर्दा मैले उसलाई आफ्नै हातले बर्गर खुवाइदिएँ। खाइसक्दा उसको आँखा रसाए। मैले के भयो भन्ने सोद्धा मुख आँ गर्दा गर्दा नै भने, तर त्यो उत्तर कतिको सान्दर्भिक थियो विचार गरिनँ। म जे भने पनि विश्वास गर्थेँ उसलाई। सत्य त्यो पनि हो कि प्रेम एक महत्त्वपूर्ण आधार भनेको विश्वास हो। यदि दुई रथका दुई पाङ्रा प्रेमी प्रेमिका भए तिनीहरू बीचको प्रेमलाई जोड्ने कुरा विश्वास हो। तब न रथ कुद्न लायक हुन्छ। जति विश्वास कम हुँदै जान्छ सम्बन्ध जीर्ण हुँदै जान्छ, अनि जति विश्वास बढ्छ त्यति नै बलियो पनि हुँदै जान्छ। उसलाई बिहान लिएर गएकै ठाउँमा ल्याएर छाडिदिएँ। निस्केर पर्खनु है भन्दै झोला खोतल्न थालेँ। मैले बाइक फर्काएर ऊ भएतिरै गएँ। एउटा सानो पातलो बाहिरबाट गिफ्ट सप नै गरेर ऱ्याप गरेको गिफ्ट जस्तै वस्तु ल्याएर मेरो ज्याकेटको पकेटमा हालेर रुममा गएर हेर्नु है भन्दै चेन लगाइदिएँ र बाटो लागेँ। अलि पर पुग्दासम्म मैले उसलाई हेरिरहेँ। निहुरिएर आँखामा हातले केही पुसे चाहिँ गरेँ अनि मतिर फर्केँ। आँसु थियो आँखामा, मैले देखिहालेँ। फेरि बाइक फर्काएर उतिरै गएर आँसु पुस्दै थिएँ। मैले के भयो भनेर 5-5 मिनटसम्म सोद्धा पनि बोलिनँ। अन्त्यमा हजुरको मायाले भने। मैले सम्झाइ बुझाइ गरेर आँसु पुछिदिएर पठाएँ। आँसु नझारे पनि हुक्क हुक्क गर्दै गई। म पनि उसको रुवाईले खिन्न हुँदै बिदा मागेर रुमतिर उइकिएँ। म पनि उसको रुवाईले भित्र त रोइरहेको थिएँ, तर आँसु देखाइनँ। कोठामा आएर उसको त्यो गिफ्ट के छ भनेर हेर्न मात्र बाँकी थियो। यही उत्सुकताले पनि मेरो बाहिरी रुवाईलाई कम गरेको थियो। बाटाभरि आँखा रोडतिर भए पनि मन त्यही सानो गिफ्टमा थियो, के थियो होला भनेर। मैले धेरै कुरा सम्झिरहेको थियो। यो होला कि त्यो होला कि भनेर धेरै शङ्का गरेँ। घडी नै होला कि भन्ने थियो। उसले दिन मन छ भनेकी थिए। भ्यालेन्टाइन डेमा मैले उसलाई घडी नै दिएको थिएँ। आउन साथ हतार हतार कपडा जुत्ता पनि नफुकाली गिफ्ट खोलेर हेरेँ। हेर्नासाथ मन चिसो भएर आयो। जिउ लालाकलुक भए जस्तै भयो। सगरमाथाको टुप्पामा पुगेर खुसीले संसार हेर्दै गरेको मान्छे एकाएक हिउँ पहिरोले तान्न खोज्दा के होला सोच्नुहोस् त, यस्तै भयो। आयुष गभरी आँसुबाट घोक्का घोक्का रुन थाल्यो। म सम्झाउँदै कथामा आउन थालेँ। उसले सकेन, म रोकिएँ। धेरै बेरसम्म आयुषलाई सम्झाइरहेँ, जे भयो उसलाई सम्झेर रुनुहुन्न भनेर। यसो भनेर त के गर्नु म आफैलाई थाहा थिएन। सम्झाउनु थियो त्यहाँ उसलाई सहारा भनेर त्यसै गरेँ। उसको आँसु रोकिए पनि अनुहारको रुवाई भाव अझ उस्तै थियो। मैले नजिकैको बोतलमा पानी पिउन लगाएँ। पानी पियो अनि फ्रेस भएर आउँछु भनेर टावल मागेर बाथरुम गयो। लगभग 5 मिनटपछि ऊ मुखसुख अनि कपाल भिजाएर आएछ। लजालु स्वरमा सरी हेर्दै रोइहाल्यो भन्यो। म अघि उसले भनिरहेको भाग काटछाट गर्न म व्यस्त थिएँ। फेरि उसलाई माफी माग्न नपर्ने भन्दै कथामा आउन थालेँ। ऊ लामो सास तानेर अगाडि बढ्यो। म लेख्दै गएँ। मलाई त्यो गिफ्टले यसै एकाएक आफ्नै छातीमा छुरा हानेर लडाए जस्तै पारेको थियो। पातलो गिफ्टभित्र मैले उसलाई भ्यालेन्टाइन डेमा दिएको त्यही घडी फिर्ता पठाएको रहेछ। मन यति देख्दै चिसो भयो अनि फेरि एकाएक तातिएर आयो। हात खुट्टा थरथर काँप्न थाले। मैले आफूलाई सम्हाल्ने शक्ति धेरै मात्रामा त्यति देख्दै गुमाइसकेको थिएँ। हेर्दा हेर्दै थाम्न नसकेर हातबाट भुइँमा झऱ्यो त्यो बच्चा। मैले सारा संसार बिर्सिएँ। अरू केही कारणले यो पठाएको हो कि भन्नेतिर एक रति पनि मन गएन। फोन गरेर उसैलाई सोध्छु भनेर हतार हतार गोजीबाट फोन निकालेर फोन लगाएँ, तर फोन उठेन। 5 पटक पनि फोन नउठेपछि फेसबुकमा पुग्छु। नयाँ मेसेज उसैको नामबाट देखिन्छ। हेरेँ, लेखिएको थियो, फुट्नु थियो कतै यहीँ फुटियो। हरेक कुराको सुरुवात र अन्त्य हुन्छ भने हाम्रो त्यो पनि प्रेम, यसैलाई अन्त्य सम्झनुहोला। मेरो सबै मेसेज नम्बर डिलिट गरेर अगाडि बढ्नुहोला। मलाई बिर्सनुपर्छ भन्ने छैन, तर यो स्वीकार गर्नुहोस् कि सपना अब कहिले तपाईँको सपना हुने छैन। अब कहिले हामी हामी हुने छैनौँ। ती चुम्बनहरू हुने छैनन्, त्यो अँगालाहरू एक अर्काको लागि हुने छैनन्। अब ती hi, love you, tata, miss you, good morning, good night, sweet ड्रिमका टेक्स्टहरू हामी बिच हुने छैनन्। ती स्टुपिड झगडाहरू हुने छैनन्, ती माफीहरू हुने छैनन् अनि मेलमिलाप पनि। सबैभन्दा ठुलो कुरा त हामी बिच अब सबै कुराको अवसर हुने छैन। अलबिदा आयुष।
पढिसक्दा ठुलो भिरबाट खसे जस्तै भयो। यस्तो लाग्यो कसैले मलाई ठुलो भालाले मेरो छातीमा हानिरहेको छ, तर म मरिसकेको छुइनँ। के गरौँ कसो गरौँ भयो। अनिस पनि कोठामा थिएन। सपना हो कि विपना हो, धेरै बेर छटपट्याउन सकिनँ। कहिलेकाहीँ आफूलाई खुब अप्ठ्यारो परेको बेला त्यो सपना भइदियोस् भन्दा भन्दै झसङ्ग बिउजन्थेँ अनि मन कति हलुका र शान्त हुन्थ्यो। त्यहाँ पनि धेरै बेर कुर्दा पटक्कै त्यो सपना बनेर निस्किएन। थरथर कामेका हात यही च्याटमा के भयो तिमीलाई सम्म बल्ल बल्ल लेखेर सेन्ड गर्दा you cannot reply to this conversation, मलाई अघि नै ब्लक गरिसकेको रहेछ। नाम सर्च गर्दा थाहा पाएँ this person is not available भन्यो। फेरि फोन गरेँ 10 पल्ट जति, तर एकचोटि पनि रिसिभ भएन। यतिसम्म आफूलाई सम्हाल्न खोजेँ मैले, अब भने सक्दै सकिनँ अलिकति पनि। आँसुको पोखरी फुट्यो, दुईतिरबाट आँसुका धारा बगे जसरी बग्न थाले। म टाउको दुई हातले समाउँदै अर्कोतिर फर्किएँ। झरेको बट्टाको घडी एकातिर लडेको थियो। बट्टाको भित्रपट्टि एउटा प्याकेट सानो पारेर कागजको टुक्रा देखियो। यसलाई टेपले टालेर फुक्न नसक्ने बनाएको थियो। त्यो पनि यस्तै होला भनेर अन्दाज त पाइसकेको थिएँ, तर केही कारण भेट्छु कि उसले किन यसो गर्दैछ भन्ने लाग्यो। फुकाएर पढ्न थालेँ। रातो अक्षरमा यस्तो लेखेको थियो, प्रिय आयुष, अन्तिम सम्झना। अन्तिम पटक हजुरसँग भेट्न आएकी छु। हुन त हामी दुवैका लागि त्यो अन्तिम भेट केही फलदायी हुने छैन, किनकि हामी बिचको सम्बन्ध जो तोड्ने निर्णय मैले गरिसकेको छु त्यो बदलिने छैन। यति मैले भन्दा पनि हजुरलाई के अनौठो लागिरहेको होला, लाग्नु स्वाभाविक पनि छ। तर म जे गरिरहेको छु यसलाई हजुरलाई के पीडा देला, यसका लागि म माफी चाहन्छु। कुरा घुमाउन सकिनँ, सिधै भन्छु, आजबाट मैले यो सम्बन्ध अन्त्य गरेकी छु। जुन कुरा हिजोसम्म हामी बिच थियो वा अब हुने छैनन्। लाग्दैछ आज आफैलाई सम्हाल्न सक्दिनँ होला, तर प्रयास गर्नेछु। अनि तपाईँलाई किन मैले यो सजायपूर्ण धोका दिइरहेको छु त्यो मैले भन्न नपर्ला र भन्न चाहन्न पनि। यति मात्र चाहन्छु, हामी बिचका कुराहरूले काम गरेन। यसो भन्न म आफैलाई पनि घृणा लागिरहेको छ, तर यो सबै कुराको अन्त्य गर्नुमा नै राम्रो छ हामीलाई। म भविष्य के कसो होला भनेर त भन्न सक्दिनँ अहिले नै। यो आकलन काट्न सक्छु कि भविष्यका लागि हामी अहिले छुटिनु नै बेस हुनेछ। गन्तव्यहीन यात्रा गर्नुभन्दा आधा बाटोबाट फर्किनु नै उपयुक्त होला। पल पल हजुरको यादले नसताओस् भनेर हजुरलाई गिफ्टहरू पनि फिर्ता पठाइदिएकी छु, तर यी यादहरू फिर्ता गर्न सकिनँ, सरी। हजुरलाई खुसी अनि सुखद भविष्यको कामना। अलबिदा। उही तपाईँको माया गर्ने सपना। सायद यति पढिसक्दा मलाई पृथ्वीले थिचे जस्तै भएको थियो। टाउको जिउ सबै तातिएर कसैले ठुलो ह्यामरले हानेर फुटाइदियोस् जस्तै भएको थियो। अब रुवाईले के आवाज पनि निकालेको थियो। हातमा भएको कागज छाडिदिए अनि दाहिने हातले मुख छोपेर आवाजलाई सक्दो रोक्ने प्रयास गरे। सबैभन्दा नराम्रो रुवाई त त्यही हुन्छ जसमा कुनै आवाज निस्किँदैन। त्यो रुवाई जति बेला सबैजना निदाइरहेका हुन्छन्। यो रुवाई जुन आफ्नो सुन्निएको आँखा र दुखेको घाँटीमा मात्र देखाइन्छ। त्यो रुवाई जसमा सकेसम्म आफ्नो सासलाई रोकेर पेटको हलचललाई कम गर्न जबरजस्ती गरिन्छ। अनि त्यो रुवाई जुन जो व्यक्तिका लागि रोइन्छ त्यो आफ्नो लागि सबभन्दा महत्त्वपूर्ण हो भन्ने थाहा हुन्छ। मेरो रुवाई पनि यही रुवाईभन्दा फरक थिएन सायद। फोन जति गर्दा पनि उठ्दैन, उठ्दै उठेन। बेलुकाखेर स्विच अफ गरियो। घर देखेको भएर नै सिधै गएर घाँटीमा समातेर सोध्नु जस्तै भइरहेको थियो, किन म माथि यो पीडा दिइरहेछौ अनि के गल्ती गरेँ, कहाँनिर झुकेँ म भनेर। तर आँट गर्न सकिनँ। तर त्यो कल्पना मात्रै थियो। अनिस पनि के केका लागि आफन्तकोमा गएको 2-3 दिन भएको छ अरे। कल त गरेको रहेछ, तर मोबाइल साइडमै भएकाले थाहा पाइन। झन् दुःख पुग्ने कोही पनि भएन। त्यो सब प्रेम कहानी थाहा भएको ऊ मात्रै थियो। फोन गरी गरी सुनाउने आँट पनि आएन। रात यसरी नै बिताए छटपटीमा। एक झिमिक्क पनि निद्रा लागेन। बेलुका खाना त के, पानीसम्म खान सकिनँ। राति सबै कुरा सम्झिँदा सम्झिँदै मुटु फुट्ला जस्तै भएर आउँथ्यो। आँखाले अझै रुन बिर्सिएको थिएन। उसका छातीमा छाती टाँसेर निदाउने प्रयास गर्थे, तर कहाँबाट सक्नु। फेरि रुँदै यही फोटोहरूसँग मेरो गुनासो र किन मलाई यस्तो गर्यौ तिमीले भन्दै आफ्नो पागलपन देखाउँथे। उसैका नसा लागेको म एकाएक एक्लिएको थिएँ, कोही छैन जस्तो लाग्थ्यो। संसारमा मानिसहरूलाई सबभन्दा बढी नसा दिने लागु पदार्थ भनेको पनि मानिस नै हो जस्तो लाग्छ। यसरी नै म पनि सपनाको नसामा लिप्त भएर डुबेको रहेछु। तर के थाहा मलाई बिर्सन पनि नसा चाहिन्छ भनेर। कसरी फोन गरेँ भने पनि हल्का घाँटी दुखेको छ भनेर टार्थे। भोलिपल्ट मम्मीले फोन गर्दा नि यसै भनेर टारिदिए। सबैलाई सम्झेँ, नमजाले उसैको मात्र यादको आँसुले पखालेको जिउ, घर परिवारको मायाले आँसु पखालिदिएँ। यसरी नै दिनहरू उसैको याद र केही फोन र मेसेज आउँछ कि भनेर मेरो फोन उठाउँछ कि भन्ने झिनो आशामा दिनहरू बितिरहेको थियो। अनि आएपछि नि एकचोटि मात्र भइसकेको घाउलाई आफूले कोट्याएर उसै गरी रोएँ। उसले धेरै सम्झायो, सकेसम्म एक्लै हुन दिँदैन थियो। गति सरासर पुरै खुस्किएको थियो, कोपिलामै सुकेको रङ हराएको फुल जस्तै। अनिसले धेरै ख्याल गर्यो। 28 गते उसलाई भेट्छु भनेर उसैको कलेज बाहिर पुगेँ। धेरै कुरा सोध्नु थियो मलाई। मिल्नु उसलाई थिएन भने पनि मलाई छान्नुको चित्तबुद्ध जवाब चाहिएको थियो। परीक्षा सकेर निस्की मलाई बाहिर देखेपछि उसकी साथीले पहिला चाहिँ छाडिदिए, तर म भएतिर हेर्दै नहेरी गाडी रोकेर चल्न लागेँ। मैले उसको हात समाएँ, म भएतिर तानेँ। आँसु झारिरहेको थिएँ, तैपनि सोधेँ, भन के भयो तिमीलाई? केही गल्ती गरेँ मैले? कहाँनिर चुकेँ म? आफ्नै विगतलाई एकपल्ट सम्झेर हेर्नु भनेर मेरो हातबाट फुत्केर एउटा रोकिरहेको बसमा चढेँ। म फर्केँ, मन बुझेन। भोलिपल्ट फेरि यसरी नै उही ठाउँमा पुगेँ। सबै प्रश्न त्यही थिए, तर रुवाई अर्को। के हामी मिल्न सक्दैनौँ? उसले नो चान्स भन्दै हात फुकाली। मैले फेरि उसै गरी समातेँ। उसले रिसको झोक निकालेर भने, पुलिस बोलाएर ल्याउन नपरोस्। म वाक्क भएर छाडिदिएँ। उसको यस्तो धम्कीले मलाई पनि त्यो धोकामा पुलिस केस गर्न मन थियो, तर नमिल्ने। अब त उसको त्यो व्यवहार मन पनि मरेको थियो। अन्तत त्यही बेलुका उसलाई बिदाईको अन्तिम स्ट्याटस राखिदिए। मेरो लागि तिम्रो मनको ढोका सधैँभरलाई बन्द भए पनि मेरो मनमा मायाको ढोका तिमीलाई सधैँ खुल्ला रहनेछ। सङ्ग्रहालय जस्तै बनेर अनि मेरो माया जागिरहनेछ बन्द तालचामै पनि। हावाले उडाएर ल्याएको पिपलको बोट घरको भित्ताबाट उम्रदा त मार्न कति गाह्रो पर्छ। तिम्रो मायाको बिउ त मैले मेरै मनको प्रेमले उमारेर बडो रुख बनाएको छु। यसलाई कसरी मार्न सक्छु? अनि यो नभुल्नु, मेरो जीवनमा तिमीभन्दा दूर अन्जानमा भए पनि मन यसै तिम्रै वरिपरि घुमिरहेको हुनेछ। अलबिदा सपना, आशा छैन अब फर्केर आउँछ कि भन्ने। आज उसैको यादमा पिउने भएको छु दाइ भन्दै कुरामा बिट मार्यो। आयुषले खाएको तालमा पीडा अघि पोखिदियो। यद्यपि कथाको अन्त्य भने भएको थिएन। पाठक र लेखक मलाई कारण चाहिएको थियो। कारण त्यो कारण जसले उनीहरूबीच जोडिएको एक मुटु एक मनलाई दुई टुक्रा पारिदिएको थियो। फेरि आयुषसँग भेट भएन। नयाँ वर्षमा घुम्न गएको रहेछ। हिजो बेलुका फेरि त्यही माफीका साथ मेरो कोठामा देखा पर्यो। मलाई माफी होइन, कथा र कारण चाहिएको थियो। एकैछिनको गन्थनपछि सदा चाहिँ म लेख्न तयार भएँ अनि ऊ भन्दै गयो। गोदावरीको त्यो डेटिङपछि हामी झन् धेरै नजिकियौँ। कसैले एउटा विज्ञानको नियम प्रतिपादन गर्छ भने गरिदियोस् कि प्रेम दुईजनाको आत्मीयतासँग समानुपातिक हुन्छ। आत्मीयताले हामी दुवैलाई यति धेरै खप्टेर कसिएको थियो कि फुत्कन सक्ने सामर्थ्य नै थिएन, न त चाहना नै। सपना धेरै जसो आफ्नो कलेज छुट्टी हुनासाथ मलाई फोन गरिहाल्थे। कुनै दिन आज अलि काम छ है भन्दा ऊ फोन काटेर रिसको झट्टै हानिदिन्थे। म माफी माग्दै एकछिन भए नि पुगिहाल्थेँ। पाउरोटी चाहिँ फुलिरहन्थे। म हँसाउन अनेक प्रयास गरिरहन्थेँ। एकचोटि च्याटमा उसैले भनेकी थिए, हाम्रो सानो परिवार बनाउनुपर्छ है मिलेर, हजुर राजा बनिस्यो अनि म रानी भनेर। साथै एउटा जिब्रो टोकेको इमोजी पनि पठाएकी थिए। जवाफमा मैले दर्जन नभए त आजभोलि केही पनि बिक्दैन भन्दै जिस्काएको थिएँ। ऊ बाफ्रे म त मर्ने रहेछु भन्दै धेरै बेर हाँसेको इमोजी पठाइरहे। साँच्चै मेरो मनभित्रको दरबारकी रानी त ऊ बनिसकेकी थिए। कल्पनाको दरबार त आँखा चिम्लेपछि बनिहाल्थ्यो। विपनाको दरबार कुन झोपडी हुन्थ्यो, या अरू केही पत्तो पाउन सकिनँ। एक दिन यसरी नै कलेज सकिएपछि फोन गरेकी रहेछ। म साथीहरूसँग फिल्म हेर्न जाने तर्खरमा थिएँ। भेट्न आउनु भनी आज व्यस्त छु भनिदिएको मात्र के थिएँ, फोन काटिदिएँ। म साथीहरूसँग आफू जान नसक्ने भन्दै उसलाई भेट्न हुर्किएँ। फोन उठाउन पर्खिरहेकी रहेछ। म यही कुरा निकालेर हँसाउने प्रयास गर्न थालेँ। मन्द स्वरमा उसले मात्र सुन्ने गरी बाइकबाट बोले, सपना दुईवटा मात्र जन्माउने त, छोरा तिम्रो छोरी मेरो। उसले लुकाएर राखेको मुस्कान फुत्त बाहिर निस्कियो। फुत्किएको मुस्कान समेट्दै उतै फर्केर जन्माउनु नि त भनेर अझै फन्किरहे। सायद सबैभन्दा मानिस नलुकिने कुरा भनेको नै मुस्कान हो। उसले पनि लुकाउन सकेन। कति रिसले छोपेको ताल्चा मारेकी थिएको नि, फोरेर निस्किहाल्यो। मैले हातमा समातेर उसलाई मतिर तानेर भने, यही त यो सपना बिना मेरो सपना अधुरो छ, पुरा हुन सक्दैन नि। उसले खुबै भनेर बनावटी रिस अझै देखाउँदै थपे, म चाहिन्थ्यो भने भेट्न बोलाउँदा चाहिँ किन आइसिन्न? फिल्म हलमा अब अर्कै खोज्न जान लागेको होला नि। म उसैको लफजले भन्थेँ, आउँदा चाहिँ किन रिसाइस्या त? रिस उसलाई म फिल्म हेर्न जान लागेकोले रहेछ। अझै पुरा रिस हराइसकेको रहेनछ। बोल्दिनँ म कट्टी भनेर धारे हात घाँटीमा लगाइदिएँ। सायद प्रेम जति गाढा बन्दै जान्छ यति प्रेम प्रेमिका केटाकेटीपन बढ्दै जान्छ। केटाकेटी जति निश्चल मायाहरूमा हुन नसक्ला, नत्र यो जिद्दीपन, प्याउरोपन र माया सबै प्रेमी प्रेमिकामा हुने थिएन होला। हेर्दा हेर्दै उसको आँखा रसाए। मैले सरी भन्दै यताउति हेरेँ, उसको आँसु पुसिदिएँ। एक दुई ढिक्का आँसु हाँसोसँगै मिसाएर रुन्चे हाँसोमा आफूलाई चाहिँ कस्तो हेर्न मन लाग्छ भनेर मेरो हात समाई। मैले हिँड न त, तिमी पनि फिल्म हेर्न भन्न प्रस्ताव गरेँ। उसले घरमा कराउने भन्दै हुन्न भने। त्यसो भए गार्डन अफ ड्रिम जाउँ भने। उसले हुन्छ तर छिट्टै फर्कने है भन्ने शर्त राखेर लिएर गएँ। ऊ आफ्नो व्यक्तिगत कुराहरू पनि लुकाउन छाडेकी थिए। मिन्स भएकोदेखि लिएर अप्ठ्यारो लाग्ने नलाग्ने सबै कुरा भन्न थालेकी थिए। उसका र मेरा ओठहरू एकान्त देख्नै नसक्ने भइसकेको थिए। एकअर्कालाई पछार्न तम्सिहाल्ने, धेरै बेर लडाइँ गरिरहने, तर हारजित कहिल्यै नहुने। त्यही पनि भएन। हामी एक अर्काको काँधमा हात राखेर धेरै बेर कुरा गरिरह्यौँ। ऊ हरेक बोलाइमा एउटा मुस्कान फुत्त फ्याँकिदिन्थे। मलाई उपहार भन्थ्यो। उसैको मुहारको मुस्कान टिपेर मेरो मुहारमा जोड्थेँ म। भन्दै थिएँ, आज मिन्स भएको छु, उठ्दा त पछाडिपट्टि पेटमा टाटो भएको रहेछ। ऊ के गरौँ के गरौँ भयो। मैले पनि यस्तो समस्या झेलेको थिइनँ। झट्टै सोध्न पुगेछु, अनि प्याड लगाएको थिएनौ भनिसक्दा के सोधेछु भनेर अप्ठ्यारो लाग्यो। तर उसले पनि सामान्य जस्तै गरेर उत्तर दिए, लगाएको थिएँ तर चेन्ज गर्न बिर्सिएछु। मैले आफ्नो ज्याकेट उसको कम्मरमा बाँध्न लगाएँ र बाहिरसम्म लिएर आएँ। प्याड ज्याकेटमा पनि भित्रपट्टि त लागेको हुँदो, तर बाहिर देखिएन। उसलाई सधैँ छाल्ने ठाउँसम्म पुर्याइदिएँ। फोहोर भइसकेको ज्याकेट उसैले धोइदिन्छु भनेर लगे। हामीले अब आफ्नो व्यक्तिगत समस्याका कुराहरू सुनाउन सामान्य लाग्दै गयो। सायद प्रेमी भनेकै अत्यन्त मिल्ने साथी पनि त हो। दसैँ आउन हप्ता 10 दिन जति बाँकी थियो। उसले एका बिहानै फोन गरी कलेज आउँदै रहेछ। साह्रै याद आयो र फोन गरे कि भनेर मायालु भए। उसले बिहानै फोन गर्नुको अर्थ धेरै जसो यस्तै हुन्थ्यो। आज त कलेज जान पनि कति अल्छी लागेको छ भनेर कछुवा चाहिँ गतिमा जवाब दिए। मैले आऊ न त यता, अल्छी लागेको हो भने भनेर जिस्काएँ। उसले आउनु र लिन भनेर फ्याट्ट जवाब फर्काए। मैले साँच्चै भनेर पुनः सोधेँ। उसले साँच्चै भनेर कोटेश्वर चोकमा आउन भने। म हतार हतार गरेर पुग्दा 8 बज्नै लागेको थियो। ढिला हुँदा पनि त्यो दिन ऊ रिसाइन। छुट्टै चमक थियो अनुहारमा। मैले नगरकोट जाउँ भनिदिएँ। आज घरमा कोही हुनुहुन्न, हाम्रो घर जाऊँ न भनेर उल्टो उसले प्रस्ताव राखी। मैले नाइ भन्न सकिनँ। धेरै अघिदेखि आफ्नो ससुराली घर हेर्न आतुर मलाई। कता कता मनमा चिसो लागिरहेको थियो। ऊ बाटो देखाउँदै यताउता भन्दै गए। मैले बाइक हुर्क्याइरहेँ। नभन्दै ससुराली घरको पहिलोचोटि प्रवेश पाइयो। उसले आफ्नो कोठामा लगेर ढोका लगाई। आफू मेरै अगाडि कपडा चेन्ज गर्न थाले। मैले पनि सुतेको मन्त्रीले ढोका ढकढकाउन थाल्यो। सायद आज मेरो चेस गेमको मन्त्री सार्न पनि दिन थियो। पहिलो पटक उसको घरमा गएको थिएँ। उसको पो घर अनि हुनेवाला माइत, मेरो त ससुराली हो नि।
हरेक चिजहरूलाई मायाले हेरेँ। आफ्नै जस्तो लाग्थ्यो। निर्जीव कुराहरू न त घमण्ड, न भोक, न प्यास, न ईर्ष्या, सबैले मेरो मायालाई स्वीकारिरहे। त्यहाँ पुग्नासाथ मेरो आँखा बजारको साथी खोजेको मान्छे जस्तै भएको थियो। म चाहन्थेँ कुनै चिज र कुनै वस्तु यस्तो नहोस् जुन मैले नदेखेको होस्। मनमा एकतर्फ त खुसीको मयुर नाचेको थियो, तर अर्कोतिर डरको भालु नङ्ग्रा तिखारिरहेको थियो। कोही आइपुगेको खण्डमा यो परिस्थितिलाई सम्हाल्न सबभन्दा गाह्रो हुन जान्थ्यो। अर्कोतिर सपना भर्खर फुलेको फुल जस्तै सुगन्धित भएर बसेकी थिए। म आफूलाई सम्हाल्न सक्दो प्रयास गरिरहेको थिएँ। ऊ कफी बनाएर ल्याउँछु है भन्दै किचनतिर लाग्दा मैले पर्दैन त भनेको थिएँ, तर छोरी मान्छेको पकाउने बनाउने जिद्दीलाई कहाँ रोक्न सकिन्छ र, एकैछिन त हो भनेर गइहालेँ। म उसको टेबल अनि भित्तामा भएको हरेक कुरालाई एक एक गर्दै निहालिरहेँ। उसको बेडको सिरानलाई समातेर मनमनै सोचेँ, अब तैँले मलाई भिनाजु भन्नुपर्छ। भित्तामा झुन्ड्याएको उसको भाइलाई हेर्दै चोरी औँला निकालेर तैँले पनि भन्ने आवाज निकालिरहेँ। ऊ कफी लिएर आई र खुब सम्मानका साथ छेउमा ल्याएर राखिदिए। खै के गरेको नि, कफी अलि तितो बनाएकी रहेछ। कस्तो भयो कस्तो भयो भनेर सोद्धा हैट बवाल भनिदिएँ, तर गुलियो खान सक्दिनँ भनेर आधा पनि खाइनँ। सोचेँ प्रेम पनि यस्तो चिज हो जहाँ सानातिना गल्तीहरू हेरिँदैनन्। कफी खाइसकेर झन् गफ गर्न थालिन्। ऊ धेरै जसो हरेक कुरामा जिस्किन खोज्थे अनि मलाई छोइहाल्थे। मलाई उसले हरेक स्पर्शले जिउमा अर्को ऊर्जा थपिरहेको थियो। म पनि उसलाई यसै गरी कहिले अँगालो हालेर, कहिले कपाल सुमसुम्याएर, कहिले हात समातेर कुरा गरिरहन्थेँ। यत्तिकैमा म उसको काखमा टाउको राखेर सुतेँ। ऊ मेरो कपाल सुमसुम्याउँदै कुरा गरिरहेको थिए। अक्सर ऊ मलाई मेरो राजा भन्थे अनि मेरो छातीमा फुलेर चौडा भएर आउँथ्यो। उसको त्यो शरीरको सुगन्ध, मुस्कान अनि आनन्दित काखले मेरो कलेटी परेका ओठहरू रस खोज्न बाध्य बनाउँदै गए। मैले आफैलाई सम्हाल्न सकिनँ। निहुरिएर मेरो आँखामा हेर्दै कुरा गरिरहेको उसलाई गालामा किस गरिदिएँ। ऊ अलि इमोसनल भइदिए। मलाई पनि साहस मिल्यो। मैले उसको ओठमा मेरो ओठहरू पुर्याएँ। उसले नकारिन, बरु साथ दिन थाली। हाम्रा लट्ठिएका दुवै जिउ बिछ्यानमा पल्टिए। एक्कासी उसले मलाई रोकेर भने, के हो ज्याकेटमा त अनौठो अनौठो कुरा भेटियो त। म झस्किँदै के हो भनेर सोधेँ। हेर थाहा नपाए चाहिँ गरिएको भनेर मेरो आँखामा हेरिरहे। साथीहरूले पनि लगाइराख्छन् यो ज्याकेट, चुरोट सुर्ता राखिदिएनन् भन्न म डराएँ। साथीहरूले पनि लगाइदिइराख्छन्, खै मैले त यस्तो केही राखेको छुइनँ भने। ओली हाँस्दै उठेर होला खुब देखाएपछि थाहा हुन्छ भन्दै आफ्नो दराजभित्र कोट्याउन थाले। अनि एउटा कागजको सानो चारपाटे डल्लो निकालेर ल हेर्नुहोस् भनेर मेरो हातमा थमाइदिए। मैले यसो छामेको मात्र के थिएँ, चिप्लिएर गुजुक्क गर्यो। मैले थाहा पाइहालेँ प्रोटेक्सन रहेछ। कसम म कहिले पनि बोक्दिनँ थिएँ। होस्टलका अरू साथीहरू पनि कहिलेकाहीँ लगाइदिन्थे। कसले राखिदियो कुनै फसाद मलाई पर्यो। धेरै बेर सम्झाउँदा सम्झाउँदा गरेपछि बल्ल पत्याए। फेरि कुरा गर्दै गर्दा मैले उसको नाक छुन खोज्दा उसले मेरो हातलाई रोक्न खोजी र दुवै हातले फाल्दा उसको छातीमा गएर अटियो। मैले हत्तपत्त हात निकालेँ। ऊ पनि तर्सी। बोल्दा बोल्दै मलाई छाड्ने त होला नि, केटाहरूको के भर भनेर अर्कोतिर फर्की। मैले के भने कि यस्तो हाम्रो प्रेम छ र? उसले मलाई अँगालो हाली। उसले फेरि नसालो प्रेमी आँखाले मतिर हेर्दै I love you भन्दै छातीमा टाँसी र मायालु अनुहारले मलाई हेरिरही। फेरि मेरा ओठ थामिन सकेनन्, न त उसैको। दुवैजना एक स्पर्श संसारमा पुग्यौँ। यतिसम्म बन्द कैदी जस्तै भएको मेरो हातहरू एकाएक फुत्किएर उसको जिउहरूमा सलबलाउन थाले। दुवैजनाको धड्कन र सास बढेर कुन बिन्दुमा पुगेको थियो कुनै। उसको ठुलो आवाज आए जस्तै भइरहेको थियो। मैले वातावरण शान्त पार्न सकिनँ, न त उसैले सके। बरु मैले छेउमा बेबारिसे जस्तै फालिएको मेरो मोबाइलबाट गाना सानो आवाजमा गाना बजाइदिएँ, भिगे ओठतिर प्यास दिल मेरा। उसले मलाई अँगालो हालेर छाड्दै छाडिन। दुवै आँखा बन्द थिए। मेरा हात उसका ती प्यासी अङ्गहरूमा एक एक गर्दै स्पर्श दिनमा व्यस्त थिए। अनि मेरो मुख बच्चाको जस्तै भएको थियो। एक एक कपडा खोल्दै गएँ। हामी बीच केही कुरा छोपिएको रहेछ। मैले उसलाई यो प्रोटेक्सन दिने इसारा गरेँ। उसले निकालेर दिए। फेरि हामी केही क्षण हामी यौन संसारमा डुबुल्की मार्न पुगेछौँ।
उसको मुखबाट निस्केका आवाजभन्दा अरू केही सुनेकी थिइनँ। आफैभित्र हराएको थिएँ म। केही क्षणको स्वर संसारको आनन्दले दुवैजनालाई शिथिल बनाएछ। म टोयलेट गएर सफा भएर आएर सुतेँ। ऊ पनि नुहाएर निस्किए। ऊ नुहाएर आउँदा म हल्का निदाएकी रहेछु। सासूले बिहानै खाना पकाएर राखिदिनु भएको रहेछ। उसले खान्न भन्दा पनि आफ्नै हातले खुवाएर छाडी। म पनि खाना खाएर बिदा मागेर निस्केँ। निस्केर अलि पर पुगेर फर्केर हेर्दा मलाई नै हेरिरहेकी थिए। म दसैँ मान्न घर आएँ। आएको भोलिपल्ट साथीहरूले गेट टुगेदर गर्ने कार्यक्रम राखेका रहेछन्। म पनि गएँ। हाम्रोभन्दा पछिल्लो ब्याचमा पनि मिल्ने भाइ बहिनीहरू आएका रहेछन्, दुई चारजना। दिनभरि गफ गरियो, खाना पनि भयो, सबैले फोटोहरू खिच्यौँ। म पनि सबैसँग भेट्न पाउँदा खुसीले गदगद भएको हुँदो हुँ। सबैजनासँग नम्बर मागेँ। बेलुकी पख घर फर्केर एउटा ग्रुप फोटो सबैलाई ट्याग गरेर फेसबुकमा हालिदिएँ। हालेको केही बेरमा सपनाको म्यासेज आयो, अञ्जनालाई चिन्नुहुन्छ? त्यो तपाईँले हालेको फोटोमा छ त। मैले हो चिन्छु, एउटै स्कुलको बहिनी हो भने। उसको कक्षाको साथी पनि रहेछ, कलेजकै होस्टेलमा बस्छे भनेर सुनाए। सायद मैले उसको रिक्वेस्ट पठाउँदाको म्युचुअल फ्रेन्ड उनै थिए। मैले हेर्न बिर्सेछु। दसैँ तिहारमा पनि दैनिक जसो हामी च्याट गरिरहेका हुन्थ्यौँ। ऊ मेरो बुवा मम्मी भाइलाई मेरो चाहिँ बुवा मम्मी भाइ भनेर कुरा गरिरहेको थियो मसँग। एकचोटि फोन कोठामै छाडेर म बाहिर निस्केको बेला मम्मीले फोन आएको थाहा पाएर उठाउँदा साथी हो भनेर बोलेकी रहेछ। मम्मीले खुब फोन आइरहेको थियो, के हो लभ परेको छ कि क्या हो मेरो छोराको भनेर जिस्काउनु भयो। मैले जे पाए त्यो नभन्नु है भनेर टारिदिएँ। दसैँ तिहारपछि फेरि म काठमाडौँ आएँ। फेरि यसरी नै हाम्रो भेटहरू बाग्न थाल्यो। जाडो महिनामा म बिहान छिटो उठ्न नसक्ने भएकाले उसँग रिसाउन परिरहन्थ्यो। आएको पहिलो शनिबार नै हामी धुलिखेल घुम्न गयौँ। उसले यति बेला नै मलाई सोधेकी थिए, हजुरलाई कुन ठाउँ मनपर्छ? तिमी जहाँ हुन्छौ त्यही छेउको ठाउँ मलाई एकदम मनपर्छ, अनि तिम्रो मुटुको चारै कोठामा मेरो लागि बेस्ट हुन्छ भनिदिएको थिएँ। उसले भावुक हुँदै मेरो अनुहारमा हेरेर लभ you मात्र भन्न सकी। उसको हरेक पहिरन मैले रोजेका मात्रै हुन्थ्यो। म जे राम्रो छ भन्थ्यो ऊ त्यही लगाउँथे, जसो भनौँ यसै गर्थे। सायद मैले भनेको कुरा उसले नाइ भन्न सक्दिनँ होला। त्यो जाडोको एक दिन फेरि उसले बिहानै फोन गरेर भेट्न आउन भने। म राम्ररी निन्द्रा नखुलेको अवस्थामा उठेर हिँड्न पर्यो। आज पनि घर लग्ने हो कि भन्ने शङ्का लागिरहेको थियो, तर घरको कुरा नै निस्केन। मैले नगरकोट जाऊँ भन्न प्रस्ताव गरेँ। ऊ सधैँ जसो ढिला नगरी फर्किम है भनेर स्वीकारे। यहाँ पनि यसै भनी मैले मानिदिएँ, तर उसको कलेज ड्रेसमै अप्ठ्यारो परिरहेको थियो। एउटा टी-सर्टमा आफू नाङ्गिएर उसलाई त्यही फेमस बनिरहेको ज्याकेट दिएँ। लागेर गोजी चेक गर्दै हाँसी। मैले बाइक हुर्क्याएँ। एउटा होटलमा रुम बुक गरियो। उसले खाना नखाने भने मलाई पनि खान मन लागेन। अरू नै खानेकुराहरू मगाएर खाएँ। उसले बर्गर मगाए, मैले मोमो। उसले खाँदै गर्दा आधा खाएर मलाई मुखमा राखिदिए। मैले थोरै टोकेर फेरि उसलाई खुवाइदिएँ। अलिकति बर्गर उसको छातीमा झऱ्यो। मैले मेरो हातैले निकालेर पुछिदिएँ। दुवैजना एउटै बेडमा एकअर्कासँग फर्केर सुत्यौँ। मेरो कपाल सुमसुम्याउँदै मेरो अनुहार र जिउ हात लरबराउन थाले। मैले खप्नै सकिनँ। सिधै उसको ओठमा मेरो ओठहरू पुर्याइहालेँ। यहाँ पनि ओठबाट सुरु भएको हाम्रो प्यास यौनसम्म पुग्यो। बेलुका फर्कँदा उसको घरमा कलेजबाट कलेज नआएको भनी फोन आएको रहेछ। उसले अर्की पनि सपना नाम गरेको साथी भएकाले झुकेर आएको होला भनेर ढाँटी भन्थे। धन्न थर चाहिँ कलेजबाट फोन गर्नेले भनेनछ। यो असुरक्षित सम्पर्क भएको थियो। यसपछि 2-4 दिनमै उसको पिरियड हुनुपर्ने भएन। 6-7 दिन कुर्दा पनि भएन। ऊ आत्तिएको थिए, म पनि आत्तिएको थिएँ। उसले प्रश्न गरेको थिए, यदि यो हाम्रो बच्चा रहेछ भने तपाईँ यसको बुवा हो, तपाईँले मलाई एक्लो पार्न पाउनुहुन्न नि, म त मर्छु बरु। मलाई त्यो बिल्कुल नौरो र नयाँ प्रश्न बनेको थियो। म जसो जे भए पनि यतिखेरै विवाह र पत्नी बन्ने कुरा रोज्न सक्दैनथेँ। मैले उसलाई उत्तर पनि यसै भनेको थिएँ, म जे गर्छु तर यस्तो कुराबारे मैले सोचेकै छैन, तिमी चिन्ता नगर, सबै ठिक हुन्छ। आफूलाई सहारा चाहिएको बेला आफ्नो कर्तव्य नै भुल्ने हजुर भनेर रोएँ। मैले भोलिपल्ट नै उसको कलेज सकिएपछि हस्पिटल लिएर गएँ।
पिसाब चेक गर्दा गर्भ भएको रहेछ। औषधि दिएर खाँदा ठिक हट्ने भनेर सल्लाह पाइयो। एउटा साथीलाई लगेर मेडिकल गएर औषधि किनेर उसलाई भोलिपल्टै पुर्याइदिएँ। लुकाएर खानु भनेर बिचरी बोमिट आएर के खानै मन लाग्दैन भनेर 2-4 दिनसम्म। तर त्यो मेरो उत्तरप्रति धेरै दिनसम्म चित्त दुखाइरहे। उसको सेकेन्ड टर्म सकिएर बसेको थिएँ। एक शनिबार बेलुकी मलाई आत्तिँदै अनलाइनमा आउन भने। मैले किन हो कुनै भनेर हतार हतार सोधेँ। पहिले नै रोएको इमोजी पठाएँ। मैले के भयो भनेर सोधिरहेँ पनि एकजना बाबाकै स्टाफको साथीको घरबाट मेरो विवाहका लागि प्रस्ताव आएको रहेछ। अनि कुरा मिले मेरो बोर्ड एक्जाम सकिएपछि विवाह गर्ने भनेका छन् रे। केटा अस्ट्रेलियाको पिआरवाला हो रे। म भर्खर निन्द्राबाट बिउ जस्तै भएँ, झसङ्ग भएँ। सोधेँ, अनि तिमी के गर्छौ त? उसले रिसाएर भने, अब यस्तै कुरा गर्नु अझै म के गर्छु त्यो पनि आजसम्म थाहा भएन। फेरि त्यो कुराले पनि हामी नराम्रो स्थितिमा ल्यायो। म जे भए पनि विवाह अहिले नै गर्न सक्ने अवस्थामा छुइनँ, बाबा मम्मीलाई सम्झाऊ भनेर भने। ऊ थोरै कुडी यो कुराले पनि जे कुरामा पनि मलाई हजुरको साथ चाहिन्छ भनेर झगडा गरिरहे। 2-4 दिन फेसबुकमै बोलेनौँ। म ती कुराहरूबाट पन्छिन खोजिरहेको थिएँ। म ती कुराहरूबाट पन्छिन खोजेकी थिइनँ। मैले मात्रै भविष्यलाई पहिलो प्राथमिकता दिएको थिएँ। उसले मलाई स्वार्थी भनिदिए। रिसको जोकमा मैले केही उत्तर फर्काइनँ। उसको नजरमा म स्वार्थी देखिए पनि उसलाई कति माया गर्थेँ त्यो कसरी देखाउन सक्थेँ र सबै कुरा सहिरहेँ, सुनिरहेँ। 2-3 दिन नबोलेपछि उनै फेरि बोल्न आए। भ्यालेन्टाइन डे नजिकै थियो। जे जे भयो त्यो भयो भनेर मैले माफी पनि मागेँ। भेट्ने कुरा पनि भयो। म उसलाई सबै माफीका साथ घडी उपहार लिएर गएँ। चोबार जाने सल्लाह भएको थियो। उसलाई यसै गरी म लिन गएको थिएँ। चोबार पुगेपछि मैले I love you भन्दै गुलाब र घडी थमाइदिएँ। खुसी भए जस्तै गरेँ, तर मलाई यतिले पुगेको थिएन। तर पनि केही भनिनँ। उसले पनि मलाई हिजो बाहिर निस्कनै पाएन, बिहानतिर कतै रोज पनि पाएन। 2-4 दिन राख्नु अनि मलाई नै फिर्ता दिनु है भनेर मैले नै दिएको रोज मलाई थमाएर I love you to भने। मैले यसो खुसियालीको दिनमा कसरी निराश पार्ने भनेर केही भन्न सकिनँ। फुल बोकेर फर्किएँ। ऊ यसपछि एक्जाम आएको भनेर च्याट र फोन पातलिन थाले। अन्तत हाम्रो सम्बन्धले विश्राम लियो। आयुषले गहभरि आँसु पार्यो। नरो भन्दा भन्दै मेरो पनि आँसु झरे। मैले फेसबुकमा अनि उसँग भएको नम्बरहरू फोन गर्ने प्रयास गरेँ, तर लागेन। फेसबुक पनि डिएक्टिभेट गरेकी रहेछ। आशा छ कुनै दिन सपनालाई भेटेर किन यसो भयो भनेर दुईतर्फ कुरा गराउनेछु। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।